नमस्कार, म तुलसी भारद्वाज निरौला। अहिले हामी हाम्रो पुर्ख्यौली थलो पुर्ख्यौली जग्गामा आइपुगेका छौँ, पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्कमा। यो हाम्रो पुर्खाको तीर्थस्थल हो। हामी निरौलाहरू हाम्रा पुर्खा महिपतिका सन्तान सन्तति देशमा र विदेशमा लगभग 50को हाराहारीमा अलग अलग स्थानमा रहेका छौँ र हामी हरेक वर्ष यो स्थानमा यो जेठ असारमा आउँछौँ र यहाँको मौसम जाडो नजिकमा, यहाँको नजिकबाट तपाईँ थाहा पाउनुहुन्छ भने राँके, उत्तरपट्टि ताप्लेजुङ पाथिभरा माता, पश्चिमपट्टि तेह्रथुम। हामी उभिएको स्थान पाँचथर जिल्ला फिदिमको नजिक स्थान हो। यो मजिटे भन्ने ठाउँ हो। हाम्रो पुर्खाले आर्जेको जीवनभर सङ्घर्ष गरेको र सत्कर्म गरेका आधारमा आज हामी संसारमा केही सत्कर्महरू गर्न वा राम्रा कामहरू गर्नका लागि लालायित छौँ, अगाडि बढिरहेका छौँ र हामी यही स्थानमा आएका बेलामा तपाईँका जिज्ञासाका समाधान दिने प्रयास गर्दैछौँ। यहाँको मुख्य बाली तपाईँ देख्दै हुनुहुन्छ, यो अम्लिसोको बुटो र सँगसँगै पछाडिपट्टि अम्लिसो, अलैँची, यहाँका उत्तिस, मलतो अनि मजिटे। पहिला पहिला त्यो छिटको सारीमा लगाउने छाप लगाउने मजिटेको रङ यहाँको विशेषता रहेको छ। यही स्थानमा आएर पितृसँग आशीर्वाद माग्दै बुवाहरूको जन्मस्थल, बुवा काका बडीबाहरूको जन्मस्थलमा आएर हामी आशीर्वाद माग्दै जीवनमा केही सत्कर्म गर्न सकियोस् भन्ने मनसायका साथमा हामी यहाँ हरेक वर्ष जेठ असारमा यहाँ आउँछौँ र केही बोट बिरुवाको सेवा शुश्रूषा गर्ने जमर्को गर्छौँ। यही क्रममा तपाईँका जिज्ञासाका समाधान हामीले यहीँबाट दिने जमर्को गऱ्यौँ।
हामीलाई जिज्ञासा सोध्नुहुन्छ, सुरज सागर भनेर लेख्नुहुन्छ, मन्दिरमा मागेर आफूलाई भिखारी नबनाऊ, हामीसँग भगवानको सूक्ष्म शक्ति छ, त्यसलाई जान्नुहोस्, फेरि जे चाहियो त्यही मिल्छ। तर भनेर क्वेसन मार्क लेख्नुहुन्छ। कुरा एकदम सही कुरा हो, तर जागृत अवस्थाको व्यक्ति मन मस्तिष्क छ भने स्वयं त्यो नै भगवान हो। बुद्ध भगवान हामी भन्छौँ, मान्छौँ, उहाँलाई नै, व्यक्तिलाई नै भगवान मान्छौँ। अनि फेरि त्योभन्दा अलिक कमसल महापुरुष भनेर भन्छौँ। कतिपय गुरुहरूको पूजाआजा गर्ने, आरती उतार्ने गर्छौँ हामी, तर त्यहाँ पुग्ने बाटो त चाहिन्छ, कुनै न कुनै मार्ग त चाहिन्छ। अब मार्ग हो मठ, मन्दिर, भाकल, भगवान भन्ने हो। प्रकृतिले, भगवानले, ब्रह्माण्डीय शक्तिले हाम्रो शरीरमा सबै सबै कुरा, संसारका सबै यत पिण्डे तत् ब्रह्माण्डे भन्ने हुन्छ। यो विश्व ब्रह्माण्डमा जे जे कुरा छ त्यो सबै कुरा हाम्रो पिण्डमा छ, हाम्रो शरीरमा छ। सबै भगवान हाम्रो शरीरमा हुनुहुन्छ। तर भगवान पशुपतिनाथ, पाथिभरा, मुक्तिनाथ, मनोकामना, दक्षिणकाली बनाइनुको पछाडि कमसल व्यक्तिहरूलाई विशिष्ट बनाउनका लागि, आत्मबल बढाउनका लागि हे हुन्छ, बन्छ भन्ने बनाउनका लागि, म त सक्दिनँ होला, केही हुँदैन होला भन्ने व्यक्तिका लागि हे भगवान यसो होस्, यसो भइदियो भने म तपाईँलाई आएर यसो नरिवल चढाउँछु भन्दाखेरि अब मलाई ऊर्जा आयो, जागर चलो भन्नका लागि बनाइएको यो बिचको बाटो हो। मुक्त आत्मा बोधिसत्व प्राप्त गरिसकेको मान्छेलाई भगवान, मन्दिर, भाकल, व्रत आवश्यकता छैन। तर त्योभन्दा पहिलाका व्यक्तिहरूलाई, त्योभन्दा अघिल्लो मार्गमा हिँड्दै गरेका व्यक्तिहरूलाई चाहिँ यो सब कुछ आवश्यकता पर्छ। सुरजज्यू, तपाईँले राख्नुभएको कुरालाई हामीले यहाँ राख्यौँ हाम्रो आफ्नो ढङ्गमा। भगवान्सँग भरपुर भगवान्ले दिनुभएको छ। अब फेरि हामीलाई ऊर्जा शक्ति कम भयो, जाँगर कम भयो, सकारात्मक सोच चिन्तन कम भयो, हे भगवान् यो अलिकति दिनुहोला भनेर भन्ने, अनि काममा जाँगरमा अनि हुन्छ बन्छ भनेर साहसका साथमा अगाडि बढ्नका लागि दिइने विशिष्ट पद्धतिहरू रहन्छन्। भाकल, पूजा पाठ, व्रत, धर्म, कर्म, यी कुराकानी हुन्। अर्को एकजना साथीले लेख्नुहुन्छ, प्रतिमा सुनुवार लेख्नुहुन्छ, जति धेरै गुरु त्यति धेरै कुरा, कसको कुरामा विश्वास गर्नु अब भन्नुहुन्छ। कुरा के हुन्छ भने नि, जहाँ सङ्ख्यात्मक रूपमा अधिक गुरुहरूको मात्रा रहन्छ त्यहाँ गुणात्मक रूपमा पनि गुणस्तर बढ्दै जान सक्ने सम्भावना रहन्छ। जहाँ कम हुन्छ त्यहाँ गुणस्तर पनि कम हुन्छ, यो कुरा विचार गर्नुहोला। हो, अलग अलग विद्वानहरूले, अलग अलग विदुषीहरूले अलग अलग कुराहरू जान्नुभएको छ, अलग अलग शास्त्रहरूबाट केही न केही निचोड निकाल्नु भएको छ। त्यो निचोडबाट तपाईँले निकाल्ने हो। तपाईँ गाउँको हुनुहुन्छ, सहर बजारको हुनुहुन्छ, गाउँमा कतिवटा स्कुल छन्, सहर बजारमा कतिवटा स्कुल छन्, गाउँमा कतिवटा पसल छन्, सहर बजारमा कतिवटा पसल छन्। पसल थपिँदाखेरि त्यही सहर बजारमा थपिन्छ। अब सबै स्कुल राम्रा हुन्, सबै पसल पनि राम्रा हुन्, तर गाउँबाट भन्दा सहर बजारबाट धेरै पसल भएकोबाट हामी छान्न थाल्छौँ। दाँत माझ्ने टुथपेस्ट कति धेरै कम्पनीका छन्, यति धेरै कम्पनी भयो भनेर हामी डराउनु पर्दैन। तपाईँलाई कुन ठिक लाग्छ, कुन सही लाग्छ, कुन राम्रो लाग्छ त्यो प्रयोग गर्ने हो। त्यस्तै हुबहु जब गुरुहरूको सङ्ख्या अधिक मात्रामा रहन्छ, गुणस्तरको मात्रा अधिक मात्रामा रहन्छ र श्रोता वा यजमान वा ग्राहकको पनि गुणस्तर बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यो गुणस्तरमा बढोत्तरी हुने प्रक्रियाका लागि बजार बढ्नु, गुरु बढ्नु, पसल बढ्नु, स्कुल बढ्नुलाई नकारात्मक रूपमा लिनुभन्दा विश्व प्राकृतिक ढङ्गमा हेर्ने हो भने जति सङ्ख्या बढ्छ त्यति गुणस्तर बढ्छ। यो बुझ्नु चाहिँ अधिक मात्रामा श्रेयस्कर हुन्छ होला। प्रतिमाज्यू, तपाईँलाई यो हामीले कुरा राख्यौँ। हामीलाई अर्को जिज्ञासा आएको छ। @सेदोस लेख्नुहुन्छ, म इलामबाट सपनामा सिरुको बाँसले दाँत माझेको कस्तो गुरु लेख्नुहुन्छ। उहाँले लेखेको यस्तै यस्तै छ। दाँतसँग जोडिएर तपाईँ सपना देख्नुहुन्छ भने लगभग त्यो नराम्रो सपना हो र लगभग त्यो मृत्युसूचक वा प्रेम प्रसङ्ग सम्बन्ध सूचक हो र सूचक भए पनि नराम्रो अर्थमा कि त कसैको मृत्यु हुन सक्छ, फुस्कियो भने, झरो भने भन्ने बुझिन्छ भने सम्बन्धमा टकराव आउन सक्छ, प्रेम प्रसङ्गमा बाधा आउन सक्छ, श्रीमान श्रीमतीको सम्बन्धमा टकराव आउन सक्छ भन्ने अर्थ नै हो दाँतसँग जोडिएको। अब यस भित्रबाट हेर्ने हो भने अगाडिको दाँत नजिकको मान्छे आफै स्वयं, पछाडिको दाँत अलि परको मान्छेको सम्बन्ध बिग्रन सक्छ, मृत्यु हुन सक्छ भन्ने सङ्केत रहन्छ भने फेरि माथिका दाँत आफूभन्दा माथिल्ला काका, बडीबा, हजुरबुवा, सानीमा हुन्छ नि, यता माथिका, अब तलका भयो भने भाइ भतिज भन्ने हुन्छ। अब जति अगाडिका भए आफूसँग समानका भन्ने पनि बुझिन्छ। ठुला साना भन्ने अर्थमा पनि त्यो पछिल्लो दाँतहरू ठुला दाँतहरू भन्ने हुन्छ। कुन दाँत देख्नुभयो त्यसमा कि त सम्बन्धमा नराम्रो अवस्था आउँछ, कि त फुस्किएरै गयो भने चाहिँ कि त उनीहरूको मृत्यु हुन सक्छ भन्ने हुन्छ। फेरि सपनाको सर्वमान्य सिद्धान्तले के भन्छ भने दिउँसो देखेको सपना कुनै पनि गुण दोष छैन, राति देखेको सपना गुण दोष छ, बेलुका सुत्ने बित्तिकै देखेको सपना 1 वर्ष, मध्यराततिर देखेको सपना 6 महिना, बिहान उज्यालो हुने हुने बेलामा देखेको सपना चाहिँ तत्काल 10-15 दिनभित्रमा तपाईँलाई घटित हुन्छ वा त्यसको शुभ वा अशुभ देखिन्छ भन्ने बुझिन्छ। घरमा सधैँ सुतेको खाटमा सुतेको अवस्थामा सपनाको फल प्राप्त हुन्छ। बिरामी भएको बेलामा, पाहुना गएको बेलामा, गड्याङगुडुङ भएको बेलामा, डर लागेको बेलामा देखेको सपनालाई तपाईँले त्यसरी धेरै सोच्नु, धेरै के हो गुण के हो दोष भनेर मान्नु पर्दैन। हामीले यो कुरा बेला बेलामा भन्दै आएका छौँ। हामीलाई नानु अधिकारी नामबाट अर्को जिज्ञासा आएको छ। गुरुजी प्रणाम, गोल्ड कुन बार किन्दा राम्रो हुन्छ वृश्चिक र तुला राशिले लेख्नुभएको छ। अब यहाँनिर दुईटा कुरा आयो। सुन प्रथमतः बृहस्पतिजन्य वस्तु हो, पहेँलो र धातुसँग जोडेर हेर्ने हो भने बृहस्पतिबार बिहिबार सबैका लागि उत्तम मानिन्छ। अब दोस्रो उत्तममा सुन लक्ष्मी माताको प्रतीकसँग जोडेर जोडिन्छ र अष्टमी तिथि बिहिबार पर्न सकेका खण्डमा अर्को राम्रो अन्तर्गतमा पर्दछ। फेरि तेस्रो कुरा तपाईँले लेख्नुभयो, राशिका आधारमा तपाईँ तुला राशि हुनुहुन्छ भने शुक्रबार, वृश्चिक राशि हुनुहुन्छ भने मङ्गलबार। अब कुरा बुझ्नु पर्यो तपाईँले कि मङ्गलबार किन्दा भयो कि शुक्रबार किन्दा भयो। मङ्गलबार भनेको वृश्चिक राशिका साथीले मङ्गलबार किन्दा भयो कि त बिहिबार किन्दा भयो, सुनको आफ्नो र लक्ष्मी माताको अष्टमी तिथि। र यी तिनवटा मध्येमा अष्टमी पनि मङ्गलबार पनि पर्यो भने वृश्चिक राशिका लागि धेरै राम्रो भयो। अष्टमी पनि बिहिबार पनि पर्यो भने सबैका लागि धेरै राम्रो हुने भयो। र सँगसँगै यतापट्टि तुला राशिका साथीका लागि शुक्रबार राशि स्वामी शुक्र हो, राम्रो भयो। अष्टमी पनि शुक्रबार पनि पर्यो भने झन् धेरै राम्रो भयो। यसरी कुरा बुझ्दा राम्रो रहन्छ।
यो रह्यो तपाईँको जिज्ञासाको समाधान पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्क मजिटेबाट। हामीलाई तपाईँ कुनै पनि जिज्ञासा सोध्नुहुन्छ, तपाईँका जिज्ञासाका सटिक रूपमा छोटोमा धेरै बुझाउने प्रयास गर्छौँ। हामी जहाँ जान्छौँ त्यहीँबाट तपाईँका जिज्ञासाका समाधान दिने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।